आजभोलिको व्यावसायिक युगमा पनि समुदायका कसैले मासुका लागि प्रयोग हुने जनावर र पशुपक्षी नै पाल्दैनन् भन्ने सुन्दा पत्यार नलाग्ला। तर धनकुटाको शहीदभूमि गाउँपालिकाका 150 भन्दा बढी परिवार हिंसाविरुद्धको अनुशासनमा बाँधिएका छन्। पाप लाग्ने भन्दै उनीहरू मासुका लागि प्रयोग हुने पंक्षी जनावर पाल्दै पाल्दैनन्।
धनकुटाको शहीदभूमि गाउँपालिका गुर्धुमका 74 वर्षीय अजरदासको घरमा राँगा, बङ्गुर, हाँस, कुखुरा, परेवा र बाख्रा जस्ता मासुका लागि प्रयोग हुने पंक्षी र पशुवस्तुको खोर छैन। भान्सामा पनि मासुका परिकार बन्दैनन्। जनजाति समुदायको यस परिवारले साकाहारी भोजन र सात्विक जीवनशैली अँगालेको छ। युवा पुस्तासम्मै पशु बलि र प्राणी हत्या पाप हो भन्ने विश्वास छ।
हत्या हिंसा भन्नु नै के हो त भन्दाखेरि अर्काको ज्यान मारेर आफ्नो ज्यान उकास्ने हो। तर ऊ पनि एउटा प्राणी नै हो नि त, उसँग पनि हाम्रो जस्तै एउटा उसको चाहिँ एउटा प्राण छ, उसको हाम्रो जस्तै जीवन हो। तर हाम्रो जस्तो जीवनलाई मारेर हाम्रो जीवनलाई उकास्नु यो एउटा गल्ती हो।
मासु मांस खानु हुँदैन, अब त्यस्तो अब जाँड रक्सी हाम्रोमा चल्दैन, काटमारमा राम्रै लाग्छ हामीलाई त।
कृषि नै जीविकोपार्जनको माध्यम भए पनि अजरदासको परिवारमा जस्तै यहाँका सन्तले बङ्गुर, हाँस, कुखुरा, परेवा र बाख्रा पाल्दैनन्। दुधका लागि गाई भैँसी पाले पनि राँगा पाल्न वर्जित जस्तै छ। पूजाआजा र वैदिक कार्यमा फूल र नरिवलले काम चलाइन्छ। भोज भतेरमा पनि मासु र मादक पदार्थ चल्दैन। शहीदभूमिको गुर्धुम, रातमाटे, सुन्तलाबारी, चिच्चे, पोखरे, अखुवाटार, साम्बुगाउँ र सिरवानीमा 150 परिवारको बसोबास छ।
हामी कुनै पनि हत्या हिंसा गरिँदैन। र अब यो मासुको रूपमा प्रयोग हुने जीव जनावरहरू हामी प्रयोग गर्दैनौँ, पाल्दैनौँ हामी।
सन्त कबीर पथ अँगालेको बताउने यहाँका स्थानीय प्राणी प्रेमी र अहिंसाप्रतिको सनातन आस्थामा अडिग छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, गुर्धुम, धनकुटा।